सोलुमा बेनी प्रावि सालाबेसीमा यहाँबाट सर भएर पुगेँ, त्यहाँ हाजिर भएँ। अनि त्यहाँबाट जुनबेसी माईमा निमाईमा प्रमोसन भएर जुनबेसीमा 9 वर्ष काम गरेँ। त्योभन्दा पछाडि हिमगङ्गा मावि चौला खर्क भन्ने ठाउँमा 1.5 वर्ष काम गरेँ। अनि त्यहाँबाट मैले चाहिँ काठमाडौँ आङ्गेलु शेर्पा नाम गरेको अहिलेको सोलुखुम्बु जिल्लाको नेपाली काङ्ग्रेसकै साथी चाहिँ एउटै स्कुलमा काम गर्नुहुन्थ्यो। उहाँले मलाई अलिक पढ्नलाई सुविधा मिलाइदिनुहोस् न, तपाईँहरूको सरकार छ भने उहाँलाई भने, म भोलि नै निर्णय गराइदिन्छु साथी तपाईँलाई भन्नुभयो र चौला खर्क सर गरिदिनु भयो। त्यहाँबाट चाहिँ मैले काठमाडौँ किर्तिपुरमा बिएडको जाँच दिन पढ्न ओर्नलाई सहुलियत सजिलो जिरी जानलाई। अनि त्यहाँ 1.5 वर्ष गरेपछि मैले चाहिँ लगभग चाहिँ त्यो बिएडको कार्यक्रम सबै पास गरेँ। अनि बिएड पास गरेपछि मलाई माविको जागिर चाहियो। अनि अब माविको जागिर खाने कहाँ जाने त भन्दा त्यो हिमालय मावि बासा भन्ने ठाउँमा मावि दरबन्दी खाली रहेछ। अनि त्यो हिमालय मावि बासामा आएँ। त्यहाँ 1.5 वर्ष काम गरिसकेपछि अनि बल्ल त्यो 9 महिने सरकार आयो नेकपा एमाले भन्नेको पार्टीको राजनैतिक दलको। अनि नेकपाको एमालेको सरकार आएपछि चाहिँ मलाई मोरङका शिक्षक सङ्गठनका साथीहरूले तपाईँ कहाँ हुनुहुन्छ भनेर, अहिलेको जस्तो मोबाइल थिएन हेर्नुहोस्, टेलिफोन थिएन, सदरमुकाममा एउटा आवा अफिस भन्थे, आकाशवाणी भन्थे, त्यो आवाबाट चाहिँ मलाई म्यासेज गर्नुभयो, खबर पठाउनु भएछ त्यहाँ स्टुडियोमा बोलाइदिनु भनेर। अनि तपाईँ कहाँ हुनुहुन्छ, कहाँ आउन चाहनुहुन्छ भने मलाई सोध्नुभयो। अनि म अहिले मेरो व्यवहार सुनसरीमा ल्याएको छु घर व्यवहार, त्यसैले सुनसरी सर गरिदिनु भनेर 51 साल वैशाख 6 गते भालडुङ्गा माध्यमिक विद्यालय भालडुङ्गा विष्णु पादुका, यो सुनसरीको अलिक दुर्गम क्षेत्र रहेछ, त्यहाँ सर भएर 51 सालमा म आएर त्यहाँ 51 सालदेखि आएको हुँ, त्यो 9 महिने समयकालमा।
हजुरले विष्णु पादुका पनि पढाउनु भयो?
विष्णु पादुकामा पढाएँ 1.5 वर्ष। विष्णु पादुकामा म आउँदा तपाईँको 175जना विद्यार्थी थिए। त्यहाँ विष्णु भक्त राई अहिले पनि जीवित हुनुहुन्छ यहाँ सोनापुरमा, त्यहाँ उहाँ सङ्गठनको उपाध्यक्ष हुनुहुँदो रहेछ। उहाँसँग बसेँ 1.5 वर्ष। उहाँ पनि त्यहीँ डेरा लिएर बस्नुहुँदो रहेछ। भयङ्कर राम्रो व्यवहारिक मान्छे। स्कुलको टाइमलाई चाहिँ 10 बजे 4 बजीसम्म 5 मिनट ढिलो गयो भने पनि त्यो तपाईँ अफिसमै बस्नु सर भन्ने रातो लगाइदिने, तर काम गर्नेलाई चाहिँ ज्यादै प्रशंसा पनि गर्ने त्यो खालको हुनुहुँदो रहेछ। उहाँको सङ्गत पनि मैले 1.5 वर्ष गरेँ। त्यो विष्णु पादुकाका तपाईँको खैरे डाँडा भन्छन्, यता विष्णु पादुका मन्दिरतिर चाहिँ काकुराहरू आए, अनि ती सबै म घुमेको छु ती ठाउँमा। र 2051 सालमा यो अलिकति अगुवाई गर्ने क्रममा के भयो भने त्यो विष्णु पादुकामा आइसकेपछि पौखे औँसीको दिन त्यो पितृहरूको श्राद्ध गर्नको लागि त्यहाँ भेला हुँदा रहेछन् मान्छेहरू, श्राद्ध गर्ने मान्छेहरू। पहिलोचोटि हो मैले सुनसरी जिल्लाको त्यो पौखे औँसीको दिन माइकमा भाषण गरेर ती श्रद्धालु भक्तजनहरूबाट चन्दा उठाएको। सुनसरी कान्सो नाम गरेको एकजना धरानको चाहिँ साथी हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा त्यो समिति बनाएर पहिलोचोटि भालडुङ्गा माध्यमिक विद्यालयका शिक्षकहरूकै अगुवाईमा चाहिँ त्यो कार्यक्रम मतलब मेला लगाएर कोषको स्थापना गरेको थियो विष्णु पादुकामा पनि। त्यहाँ त सरस्वती मन्दिरहरू मैले बनाउने काम गरिनँ, तर त्यो पहिलो उद्घोषण चाहिँ मैले गरेका थिएँ। त्यो उद्घोषण त्यो कार्यक्रमभन्दा पछाडि मलाई बारा क्षेत्रको त्यहाँको गुरुजीले पनि मलाई फलानु दिन चाहिँ यसरी त्यहाँ मेला लाग्छ, त्यहाँ आइदिनु पर्यो भन्नुभएको थियो। तर म अलिकति कर्तव्यनिष्ठ भएको हुनाले बिदै लिएर जान मैले चाहिनँ, तर मलाई उहाँले निम्तो नै गर्नुभएको थियो। अरू साथीले नै बारा क्षेत्रको चाहिँ अगाडि गर्नु र मैले विष्णु पादुकामा चाहिँ त्यो काम गरेँ। विद्यार्थीको घर घर पुग्यौँ, विद्यार्थीहरू खोज्नुपर्ने अलिक विकटै ठाउँ छ त्यो।